प्रतिनिधि सभाको सबैभन्दा ठूलो र दोस्रो ठूलो दल मिलेर सरकार बनाए, जसमा एमाले कंग्रेसको गठबन्धन बन्यो। संसदीय अभ्यास गर्ने मुलुकमा सामान्यतया यस्तो गठबन्धन उचित ठानिँदैन। चुनावमा मुख्य प्रतिस्पर्धी नै मिलेर सरकार गठन गरे किन छुट्टै दल बन्नु पर्यो, यस्ता प्रश्नहरू गरिरहन्छन्। तर पनि स्थिरता, विकास निर्माणमा एकरूपता र साना दलले च्याखे थाप्ने कामलाई बन्द गर्न बलियो गठबन्धन बनेको जिकिर गरियो। त्यति मात्र नभई ओलीले साना दललाई पनि समेटेर 2/3 बढी मत पनि प्राप्त गरे। तर कमजोर प्रतिपक्ष हुँदा समेत उनी सत्ता सञ्चालनमा भने रक्षात्मक बन्नु परिरहेको छ। प्रधानमन्त्री नेपालमा कार्यकारी पद हो। कार्यकारीले मुलुक सञ्चालन गर्ने र दैनिक प्रशासनलाई समेत सञ्चालन गर्ने काम गर्छ। राज्य संयन्त्रमाथि नियन्त्रण राख्ने कार्यकारी पद किन रक्षात्मक बनिरहेको छ? शैलीले पनि आक्रामक पेश हुने ओली 2/3 बढीको मत हुँदा पनि किन आक्रामक हुन सकेनन्? यस्ता कैयौं प्रश्नहरू सतहमा छन्, जसको उत्तर सर्वसाधारणले नै खोज्न थालेका छन्। देश विपत्तिमा ओली अमेरिकामा। अविरल वर्षापछि देश विपत्तिमा फसेको छ। सयौं नागरिकले ज्यान गुमाएका छन् भने सयौं बेपत्ता छन्। घाइतेको अवस्था समेत उस्तै छ। तर देशमा ठूलो विपत्ति पर्दा पनि प्रधानमन्त्री ओली विश्वशक्ति राष्ट्र अमेरिकामा औपचारिक कार्यक्रम नभए पनि मुलुक फर्किने तयारी गर्दैछु भन्दै नियमित तालिकामा राजनीति गरिरहेका छन्। अमेरिकाबाट ओली असोज 14 गते फर्किने कार्यतालिका मन्त्री परिषदले नै स्वीकृत गरेको विषय हो। तर ओलीले यही मितिलाई टार्गेट गर्दै देश फर्किने तयारी गर्दैछु भनेर निम्छरो जिम्मेवारी निभाउन खोजेको जस्तो देखिन्छ। यति मात्र नभई मौसम पूर्वानुमान महाशाखाले जारी गरेको रेड अलर्ट र सरकारी तयारीमा चुकेको सिंगो राज्य संयन्त्रमाथि चौतर्फी प्रश्न उठिरहेको छ। तर ओली फेसबुकमा कहिले विश्वविद्यालयको कार्यक्रममा जान लागेको जिकिर गर्छन् त कहिले देश फर्किने तयारीमा छु भन्छन्, सचेत रहनु भन्दै पोस्ट गर्छन्। यसरी ओलीले निरीहता किन देखाइरहेका छन्? यो विषय सर्वसाधारणको चासोमा छ। विपत्तिमा सुस्त ओली। मुलुक प्राकृतिक विपत्तिमा फस्दा पनि ओलीको सक्रियता अत्यन्तै सुस्त छ। विकास निर्माणदेखि नागरिकलाई गरिबीबाट बाहिर निकाल्ने भन्दै सुखी नेपाली समृद्ध नेपालको नारा जप्ने ओली विपत्तिमा किन अमेरिकामै घुमघाममा रमाइरहेका छन्? 2/3 बहुमतको उपयोग जनताको पक्षमा किन गर्न चाहेका छैनन्? तमाम प्रश्नहरू छन्। मुलुक विपत्तिमा फसेपछि उनले आफ्ना सबै पूर्व निर्धारित कार्यक्रम स्थगन गरेर स्वदेश फर्किनु पर्नेमा औपचारिक कार्यक्रम सकिए पनि मन्त्री परिषदले स्वीकृति प्रदान गरेको समय पर्खिएर बसेपछि ओली विरोधको चरम सीमामा फसेका छन्। निर्देशनभन्दा सुझावमा ध्यान। विपत्ति होस् वा अन्य कुनै राष्ट्रको पक्षमा काम गर्नुपर्ने स्थिति नै किन नहोस्, ओलीले निर्देशन दिने भन्दा पनि सुझाव दिन थालेका छन्। देशको कार्यकारीले निर्देशन दिएर जनताको पक्षमा काम गर्नुपर्नेमा सुझाव दिने गर्नाले पनि जनताले सरकारप्रति भरोसा गर्न सकेको देखिन्न। ओलीले हवाई भाडा कम गर्न निर्देशन नदिई सुझाव दिएका छन् भने उद्धार र राहतमा पनि आल्टाले भाषाको प्रयोग गरिरहेका छन्, जुन विषयले ओलीको सत्ता यात्रामा समस्या सिर्जना भएको त होइन भन्ने संशय उब्जिएको छ। टिम नै असक्षम। 2/3 सरकारको स्पिरिट र क्षमताको हिसाबले अब्बल हुनुपर्ने हो, तर ओली क्याबिनेटका मन्त्रीहरू असक्षम देखिएका छन्। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका प्रकाशमान सिंहले उदारमा सरकारी संयन्त्रको परिचालनमै चुकेका छन् भने गृहमन्त्री सामान्य सूचनामा समेत पहुँच राख्न नसक्ने निमछरो देखिन्छन्। राजनीतिक रूपले प्रतिवाद गर्ने बाहेक सरकारका मन्त्रीहरूले कार्यक्षमता कमजोर हुँदा सर्वदलीय बैठक समेत प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले बोलाउनु पर्ने स्थिति आइलाग्यो। त्यसपछि कार्यवाहक प्रधानमन्त्री सिंहले बैठक डाके। उसो त दिनभर मान्छे हताहती भन्दा मौन रहेका सिंहले साँझ अबेर मात्रै आकस्मिक बैठक डाकेर उद्धारदेखि अन्य विषयमा निर्णय लिए, जसका कारण हेलिकप्टर उड्न नै समस्या पर्यो। यस्तो टिम लिएर 2/3 सरकार चलाइरहेका ओलीले कस्तो शासन र सेवा दिलान्, यो विषय रोचक मोडमा पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।